कहाँ छ दार्जिलिङ र सिक्किमको फेमस युट्युबर?
यहाँ छ। यो सब गाइस, के छ हालखबर? यो अमित तामाङ भन्ने दाजुलाई चाहिँ अहिले नेपाल र जुन चाहिँ दुबईतिर बस्ने औरतहरूले चाहिँ यति बिना पेल्नु थाल्यो, यति बिना पेल्नु थाल्यो, पेलेर चाहिँ अहिले हेल्प माग्नु आएको रहेछ र ब्रो सु ब्रो ब्लगहरूलाई। र नेपालको दिदीहरूले त यो अमित तामाङ दाजुलाई पेल्यो पेल्यो र आजको भिडियोमा चाहिँ म पेल्ने छु यो दाजुलाई। Let's go. कुनै एउटा कुकुर भुक्दैछ बाटोमा, आफू पनि कुकुर जस्तै भुक्यो भने चाहिँ त्यो कुकुर र आफूमा अन्तर के रह्यो? तपाईँको भिडियो चाहिँ कुनै पनि हालतमा न कसैलाई काम लाग्छ, न बाख्रा, न मान्छे, न गाई बाख्रा, समाज, पोलिटिकली, नेचुरली कुनै हिसाबले केही काम लाग्दैन तपाईँले गरेको रिप्लाई। सुरु सुरुमा त तपाईँले रिप्लाई गरिरहेको थियो एकजनाले, पछाडि त्यो औरतहरूले तपाईँले यति बिना पेल्यो, यति बिना पेल्यो, तपाईँको बाउ आमा माटो दार्जिलिङको सबको गाली दिएर यति बिना पेल्नु थाल्यो। That means भोलिको दिनमा रोनाल्डो र मेसीको लडाइँ भने विराट कोहली छुट्याउनु पछि त्यस्तै भइगयो नि त्यो त। तिनीहरू त्यो गाली दिने औरतहरू कहाँ बस्छ, मलेसिया कहाँ दुबईतिर बसेको होला, तिनीहरूलाई केही परवाह छैन। तिनीहरू गाउँमा गति छाडेर गएको हुन्छ, गाउँमा इज्जत बिगाएर गएको हुन्छ, त्यहाँनिर तिनीहरूलाई केही परवाह छैन। तिनीहरूको प्राइभेट भिडियो, नाङ्गो भिडियो लिक होस्, तिनीहरूलाई परवाह छैन। त्यस्तो औरतहरू हुन्छ कतिजना। हिसाबले भन्दा सिक्किममा भएको नेपालको मान्छेलाई कुटेर कुदाउला, फेरि सिक्किम र इन्डिया दार्जिलिङको नेपालमा बसेको नेपालीहरूलाई कुटेर कुदाउला, यस्तो भन्दा एउटा वार पो सुरु हुन्छ त। यो सब गाइस, के छ हालखबर? मेरो नाम राम भुजेल र तपाईँहरू सोसियल मिडियामा युट्युब अनि फेसबुकमा एक्टिभ हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा होला, नेपालको सायद दुई तिनजना दिदीबहिनीहरूले चाहिँ सिक्किम, दार्जिलिङ र इन्डियाको बारेमा चाहिँ भन्नु नभन्नु भन्दो रहेछ। र इन्डियाबाट चाहिँ रिप्लाई दिने सिक्किमबाट रहेछ दिदीबहिनीहरू, हाम्रो दार्जिलिङबाट पनि कमी छैन। अमित तामाङ भनेको युजली मलाई धेरै खेप चाहिँ उसको भिडियो रेकमेन्ड भएको थियो फेसबुकको फिडमा, र मैले एक दुईवटा पोइन्टहरू हेर्ने गरेको थिएँ, तर म यस्तो भिडियोमा इन्ट्रेस्ट छैन, स्किप गरिदिन्छु, किनकि जति पनि मलाई लाग्छ वाहियात कन्टेन्ट छ, एउटाले भन्नु नभन्नु भनिरहेको छ, भद्दा भाषा युज गरिरहेको छ, मुखमा जे पाए त्यही बोल्दैछ, यताबाट पनि जे पाए त्यही एन्सर दिँदैछ। हुनसक्छ कतिजनाले गाली युज गर्दैछ, कतिजनाले गाली शब्द युज गरेको छैन, तर म चाहिँ के भन्न चाहन्छु र यसमा मेरो पोइन्ट चाहिँ के छ भन्ने एउटा विचारधारा लिएर आएको छु। र तपाईँहरू यो भिडियो अन्तसम्म हेरेर चाहिँ कुन सही कुन गलत तपाईँहरू छुट्याउन सक्नुहुनेछ। म तपाईँलाई यो ट्र्यापमा पार्दिनँ, आखिर को सही हो को गलत हो। हेर्नुहोस्, कुनै पनि कुकुर भुक्दैछ भने आफू पनि भुक्यो भने त्यो कुकुर र आफूमा अन्तर के रह्यो? तपाईँहरू आफै एउटा सिम्पल लजिक ल्याएर भन्नुहोस्। कुनै एउटा कुकुर भुक्दैछ बाटोमा, आफू पनि कुकुर जस्तै भुक्यो भने चाहिँ त्यो कुकुर र आफूमा अन्तर के रह्यो? सबभन्दा ठुलो क्वेसन। अनि अर्को कुरा, नेपालबाट जति पनि वाहियात भिडियोहरू बनाएर दार्जिलिङ र यो कालिम्पोङ, सिक्किम, इन्डियालाई के के धोतीहरू भन्दैछ, वाहियात मतलब जुन चाहिँ कामै नलाग्ने शब्दहरू प्रयोग गर्दैछ, त्यसमा चाहिँ रिप्लाई कति बेला दिनुपर्ने र कसरी दिनुपर्ने र कसले दिनुपर्ने भन्ने कुरामा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ, यदि कुनै पनि अगाडिबाट बोल्ने अपोनेन्ट मान्छे चाहिँ एउटा लजिकल हिसाबमा बोल्दैछ, लजिकल फ्यालेसीको रूपमा बोल्दैछ, मतलब उसको पोइन्टमा केही न केही छ, लिजिट जेन्युन वर्डहरू युज गरेको छ भने रिप्लाई दिनु सुहाउँछ। तर एउटा मतलब जसलाई केही नलेज नै छैन, जसलाई केही आइडिया नै छैन, एउटा पट मूर्ख अन्धभक्त आएर भएको नभएको जानेकै गाली, त्यो मुखमा गाली, आमा बाउको गाली बाहेक अरू केही पनि छैन भने चाहिँ त्यस्तो चाहिँ इलोजिकल कन्सेप्ट हो, इलोजिकल पोइन्ट हो। र इलोजिकल पोइन्टमा कुनै पनि हिसाबमा रिप्लाई दिनै पर्छ भन्ने ग्यारेन्टी छैन। र यो अमित तामाङ भन्ने मान्छे, यो दाजु हाम्रो दार्जिलिङकै दाजु रहेछ। र दाजु तपाईँ एउटै कुरा भन्न चाहन्छु, तपाईँको भिडियो मैले पहिल्यैदेखि मेरो फिडमा देखा परिरहेको थियो, मलाई रेकमेन्ड गरिरहेको थियो यो भिडियो हेर भनेर युट्युब र फेसबुकको एल्गोरिदमले। मैले हेरेको थिइनँ, किनकि यस्तो जुन चाहिँ लफडा मलाई थाहा छ त्यो मलाई काम पनि लाग्दैन, हाम्रो युथलाई काम लाग्छ, न हाम्रो समाजलाई काम लाग्छ, न हाम्रो पोलिटिकललाई काम लाग्छ, केहीलाई काम लाग्दैन तपाईँको भिडियो। तपाईँले रिप्लाई गरिरहेछ, थाहा छ तपाईँले आफ्नो माटोको लागि गर्यो, भ्युज कमाउनुको लागि गर्यो, त्यो म जान्दिनँ र कोही पनि जान्दैन। त्यो तपाईँकै मनमा छ, तपाईँलाई के चाहिएको, न एटेन्सन चाहिएको, न तपाईँले डिफेन्ड नै गरेको माटोको मायाको लागि। तर माटोको माया र समाजमा चेन्जेस ल्याउनु छ भने चाहिँ त्यस्तो वाहियात गाली दिने औरतहरूलाई रिप्लाई गरेर हुँदैन दाजु। हेर्नुहोस्, तपाईँले जनतालाई युथलाई सिकाउनु पर्ने त पोलिटेक्निक के हो, ग्राफिक डिजाइनिङ के हो, ट्याली के हो, एकाउन्ट के हो, कमर्स गरेर कुन स्ट्रिममा जान सक्छ, साइन्स पढ्दा के हुन्छ, यस्तो कन्सेप्टहरू तपाईँको लागि छैन भने पनि अलिकति सिकेर तपाईँले आर्टिफिसियल इन्टेलिजेन्स के हो, एआईले कस्तो कस्तो काम रिप्लेस गर्न सक्छ। अहिले मुभी बनाउने प्रड्युसरहरूको काम पनि अहिले रिस्कमा गएको छ, एआईले भिडियो बनाउन थालेको छ। त्यो भिडियोहरू कन्सेप्टहरू तपाईँले सिकाउन सक्नुहुन्छ। थाहा छ कुनै पनि मान्छे इन्टेलेक्चुअल हुँदैन, जन्मै नलेज लिएर आएको हुँदैन, तर हामीले सिकेर अरूलाई सिकाउन सक्छौँ। सोसियल मिडिया भनेको यस्तो जग्गा हो, हामी त्यहाँनिर कसैलाई रिप्लाई गर्नुपर्छ, गाली दिनुपर्छ, ब्लगै बनाउनुपर्छ भन्ने छैन। तपाईँलाई जे आउँछ ट्यालेन्ट, तपाईँले कुन कुरा सिकेको छ, यदि कुनै पनि टिचरले चाह्यो भने, म्याथमेटिक्सको टिचरले चाह्यो भने घरमै युट्युबमा मतलब एउटा बोर्ड टाँसेर एल्जेब्रा सिकाउन सक्छ, थ्योरम सिकाउन सक्छ, ट्रिगोनोमेट्री सिकाउन सक्छ, time and distance, height and distance सिकाउन सक्छ, एभ्रिथिङ। सोसियल मिडिया भनेको प्लेटफर्म चाहिँ तपाईँले ब्लगै बनाउनुपर्छ, गीतै गाउनुपर्छ, कमेडी नै गर्नुपर्छ, रिल्स नै बनाउनुपर्छ, वा लिपसिङ नै गर्नुपर्छ भन्ने छैन। धेरै कुरा हामीले प्रड्युस गर्न सक्छौँ सोसियल मिडियामा एउटा कन्टेन्ट क्रिएटर भएको नाताले। र तपाईँको भिडियो चाहिँ कुनै पनि हालतमा न कसैलाई काम लाग्छ, न बाख्रालाई, न मान्छे, न गाई बाख्रा, समाज, पोलिटिकली, नेचुरली कुनै हिसाबले केही काम लाग्दैन तपाईँले गरेको रिप्लाई। हेर्नुहोस्, किन काम लाग्दैन भन्दाखेरि तपाईँले यस्तो भिडियो उठाउनु भएको छ जुन भिडियो इलोजिकल छ, एउटा लजिकल फ्यालेसी भन्ने कुरा हुन्छ।
सुरु सुरुमा त तपाईँहरूले रिप्लाई गरिरहेको थियो एकजनाले, पछाडि त्यो औरतहरूले तपाईँले यति बिना पेल्यो, यति बिना पेल्यो, तपाईँको बाउ आमा माटो दार्जिलिङको सबको गाली दिएर यति बिना पेल्नु थाल्यो। अन्तमा आएर तपाईँले रक लामा, सुबुब्रो ब्लग्स, अर्को कुनै के के युट्युबरहरूको नाम लिँदै थियो। हेर्नुहोस्, पेल्नु छ भने एक्लै पेल्नुहोस्। र त्यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई जब पेल्नु थाल्यो, तपाईँले जब एन्सर दिनु जवाब दिनु नसक्ने हालतमा पुग्यो, उनीहरूले इलोजिकल गाली दिएर तपाईँलाई वाकै पारेपछि तपाईँले हेल्प माग्नु आयो सुबु ब्रो, रक लामा। हेर्नुहोस्, सुबु ब्रो रक लामा भनेको एउटा आफ्नो स्ट्रिम छ, उनीहरू कमेडी भर्जनमा हो। That means भोलिको दिनमा रोनाल्डो र मेसीको लडाइँ भने विराट कोहली छुट्यो भने पछि जस्तै भइगयो नि त्यो त। अन्त तिनीहरूको आफ्नो छ, गीत गाउँछ सुबु ब्रोले, ब्लग्स बनाउँछ, एउटा इन्टरटेनमेन्टको फिल्डमा छ, रक लामा एउटा पब्लिक डान्स गर्छ। त्यो आएर चाहिँ उनीहरूको जुन चाहिँ एउटा आफ्नो अडियन्स छ, उनीहरूलाई देखाउनु पर्ने अडियन्स बेग्लै हो। रक लामाको अडियन्स पब्लिकमा डान्स गरेको हेर्न चाहन्छ रक लामाको अडियन्सले, कसैलाई त्यो भद्दा गाली दिने औरतलाई रिप्लाई दिएको हेर्न चाहँदैन। सुबु ब्रो ब्लगले, सुबु ब्रोले गीत गाएको हेर्न चाहन्छ अडियन्सले। आफ्नो अडियन्स हुन्छ, क्याटेगोरी भन्ने हुन्छ। र कुनै पनि सोसियल मिडियामा कन्टेन्ट बनाउनुभन्दा अगाडि आफूले एउटा निच चुज गर्नुपर्छ। निच भनेको चाहिँ क्याटेगोरी के हो, अब तपाईँको इन्टरटेनमेन्ट मोडमा छ कि गेमिङमा छ कि अनलाइन स्पोर्ट्स गेमिङमा छ कि फिजिकल स्पोर्ट्समा छ कि रनिङमा छ कि जिममा छ कि फिटनेसमा छ कि गीत गाउनेमा छ कि आर्ट्समा छ, क्राफ्टमा छ, केमा छ तपाईँको, त्यो हिसाबले जानुपर्छ एउटा फ्लोमा। तपाईँले आजको दिनमा म्याथ पढाउनु सुरु गर्नुभयो अरे एउटा स्कुलमा, तपाईँले भोलि जोग्राफी, इङ्ग्लिस, भाइबरको त्यो भूगोल, इतिहास, विज्ञान, इतिहास सबै पढाउनु त होइन, एउटा स्ट्रिममा जानु पऱ्यो, एउटा फिल्डमा, एउटा रुटमा जानु पऱ्यो, हो त्यो रुट लिएर जानुपर्छ। तपाईँ गाली गर्ने वर्ल्डमा पस्नु भएको छ, तपाईँ आफै रिप्लाई दिनुहोस्, कसैलाई हेल्प मागेर फाइदा छैन। तपाईँले त्यसरी त्यो भद्दा गाली दिने औरतहरूलाई रिप्लाई दिन सुरु गर्नुभएको छ, त्यो त आफै अन्त गर्नुहोस्। किन र ब्रोहरूलाई, त्यो सुबु ब्रोहरूलाई हेल्प माग्नु? तिनीहरूको आफ्नो अडियन्स छ। सुबु ब्रो, र ब्रो, यो रक लामाहरूको आफ्नो अडियन्स छ। हुनसक्छ तपाईँले जुन चाहिँ रिप्लाई दिँदै गरेको औरतलाई तिनीहरूले रिप्लाई दिएर गाली दिन थाल्यो भने उनीहरूको अडियन्सले उनीहरूलाई मन नपराउला, हेट गर्ला, त्यो पनि हुनसक्छ। तपाईँलाई माटोको माया छ भने, माटोको साँच्चै नै तपाईँलाई समाजमा केही परवाह छ भने तपाईँले युथलाई कन्भिन्स गर्नुहोस्, युथलाई सिकाउनुहोस्, कुन सही कुन गलत सिकाउनुहोस्, कुन समाजमा के गलत भइरहेको छ। आजको दिन कतिजना मान्छेहरू खोलामा माछा मार्छ, त्यो कुराहरू गलत हो, इन्भर्टर करेन्ट ल्याएर यो कुराहरूलाई तपाईँले सुधारमा ल्याउनुहोस्। हाम्रो बाउआमा पनि, बाउ बाजे पनि माछै मारेर जिन्दगी बिताए, हामी छोराहरू पनि माछै मारेर जिन्दगी कटाउनु छ भने यो के अन्तर के रह्यो? मैले अघि नै भने कुकुर भुक्दैछ र आफू पनि भुक्यो भने कुकुर र तपाईँमा अन्तर के रह्यो? यो अमित तामाङ जस्तो दाजु जस्तो जुन चाहिँ रिप्लाई गर्दैछ नि हाम्रो अडियन्सले, भ्युज आएर थाहा छ मान्छेले लफडा हेर्न चाहन्छ, सिसिटिभी लिक भएको, कसैको भाइरल भिडियो लिक भएको, एमएमएस लिक भएको, च्याट लिक भएको, कसैको प्राइभेट भिडियो लिक भएको, सिसिटिभी फुटेजमा आएको सर्भिलेन्स भिडियोहरू, सिसिटिभी भिडियो लिक भएकोहरू, लफडा भएको, कुन चाहिँले कुन चाहिँलाई ह्युमिलेट गरिरहेको, गाली दिइरहेको, लफडा लडाइँ कुटिरहेको, मान्छेले त्यही मन पराउँछ र तपाईँले त्यही फिल्ड चुज गर्नुभएको छ। र तपाईँलाई थाहा छ तपाईँले कुन भिडियो बनायो भने पब्लिक हेर्छ र तपाईँले 30-40 हजार फलोवर्स बटुल्नु भएको छ, त्यो फलोवर्सको के परवाह राख्नुहोस्। तपाईँलाई त्यत्रोजना मान्छेले फलो गर्दैछ भने तपाईँले केही सही ढङ्गको सिकाउनुहोस्। र मैले तपाईँलाई मेसेज पनि गरेको थिएँ अमित तामाङ दाजुलाई, तपाईँले रिप्लाई गर्नु भएन, हुनुहुन्छ तपाईँ सेलिब्रेटी सोच्दै हुनुहोला आफूलाई, तर मलाई केही थाहा छैन। तर तपाईँले गर्दै गरेको रिप्लाई चाहिँ एकदमै वाहियात, केही काम लाग्दैन, केही पोलिटिकली, रिजनली, इकोनोमिकली केहीमा काम लाग्दैन। तपाईँ आफै सोच्नुहोस्, पब्लिक आफै सोच्नुहोस्, तपाईँलाई कति बेला चाहिँ काममा आउला, केमा काममा आउला। त्यो गाली दिनेको त परवाह छैन। त्यो गाली दिने औरतहरू कहाँ बस्छ, मलेसिया कहाँ दुबईतिर बसेको होला, तिनीहरूलाई केही परवाह छैन। तिनीहरू गाउँमा गति छाडेर गएको हुन्छ, गाउँमा इज्जत बिकाएर गएको हुन्छ त्यहाँनिर, तिनीहरूलाई केही परवाह छैन। तिनीहरूको प्राइभेट भिडियो, नाङ्गो भिडियो लिक होस्, तिनीहरूलाई परवाहै छैन। त्यस्तो औरतहरू हुन्छ कतिजना। अनि कतिजना सिक्किम र दार्जिलिङको मान्छेले नेपालको मान्छेले यो पनि भन्दैछ सिक्किममा आएर भारी बोक्छ, यस्तो यस्तो काम गर्छ, कुल्ली मेतर गर्छ। हेर्नुहोस्, काम कुनै पनि काम सानो ठुलो हुँदैन, हरेक कामलाई हामीले रेस्पेक्ट दिनुपर्छ। अनि नेपालको कतिजना दाजुहरूको कन्सेप्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी दार्जिलिङमा इन्डियाबाट बङ्गालीहरूले केही कुदायो सिक्किमको मान्छेलाई भने चाहिँ नेपाली चाहिँ हामी भागेर जानु पर्ने, नेपाली नै हो भन्ने कुरा। र यो कन्सेप्ट पनि बोक्नु भएको छ नेपालको दाजुहरूको पनि गलत हो। र दार्जिलिङ सिक्किमको मान्छेले नेपालकोलाई भरिया कुल्ली भन्दैछ भने यो पनि गलत हो, किनकि कुल्ली दार्जिलिङको मान्छे पनि छ, सिक्किमको मान्छे पनि छ, हर जग्गा छरेर बसेको छ। भोलि दिनमा यस्तै हिसाबले हो भने त सिक्किममा भएको नेपालको मान्छेलाई कुटेर कुदाउला, फेरि सिक्किम र इन्डिया दार्जिलिङको नेपालमा बसेको नेपालीहरूलाई कुटेर कुदाउला, यस्तो भन्दा एउटा वार पो सुरु हुन्छ त। अनि लास्ट फाइनल कुरा चाहिँ के छ भन्दाखेरि अमित तामाङ दाजु, तपाईँलाई कुनै मान्छेलाई, युट्युबरलाई अथवा कुनै पनि मान्छेलाई केही भन्नु छ भने चाहिँ सोसियल मिडियामा आएर भिडियो बनाउनुभन्दा अगाडि पर्सनल मेसेज गर्नुहोस्, मेसेज गरेर सम्झाउने कोसिस गर्नुहोस्, बुझाउने कोसिस गर्नुहोस्।
तपाईँले यसरी कुनै पनि मान्छेले रिप्लाई गर्दैछ, त्यो मान्छेलाई भन्नुहोस् डाइरेक्टली मेसेज गरेर, यस्तो यस्तो गलत हुँदैछ तिमीहरूको भनेर। तपाईँले भिडियो बनाउनुको मतलब तपाईँलाई एटेन्सन चाहिएको छ पब्लिकको, र पब्लिकले हेरि पनि रहेछ। अब पब्लिकले पनि के भन्नु, यो बनाउने मान्छेलाई पनि के भन्नु। अब एउटा भनाइ छ नि इङ्ग्लिसमा, "Show me the hero of the country and I will tell you the future of this country." भन्नुको मतलब चाहिँ कुनै पनि देशको एउटा हिरो देखाऊ, त्यो हिरो हेरेर चाहिँ म त्यो देशको फ्युचर बताइदिन्छु भन्ने। अब हाम्रो फ्युचर हिरो त यस्तो छ अब।